तपाईँको एक महिनाको काम गरियो खप्तड बाबामा। र अब हाम्रो आर्यन भाइ पनि आफै गाडी कुदाउने भइसक्यो भएर अनि हामी सल्लैसँग गाडी चाहिँ अब त्यही भएर हाम्रो अब त्यस्तै सर्कलमा कन्ट्याक्टमा पोखरा गाडी आइसके पछाडि पूर्व पश्चिम होइन, सोलुखुम्बु, मुस्ताङ, डडेलधुरा, जाजरकोट, जुम्लातिर सबैतिर चल्ने ट्रान्सपोर्टको गाडी। मैले चलाउने चाहिँ अर्को गाडी हो, त्यो गाडी चाहिँ अहिले पोखरामा छ। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि आज म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जसको नाम हो 1xBet, जुन चाहिँ लाइसेन्स प्राप्त एप हो, जसले थुप्रै गेमहरूलाई स्पोन्सर गरिरहेको हुन्छ। र यसमा तपाईँहरूले मेरो प्रोमो कोड जुङ्गे7 लाई युज गर्नुभयो भने थुप्रै उपहारहरू पनि पाउन सक्नुहुन्छ। र साथीहरू, यो एपमा स्पोर्ट न्युजहरू चाहिँ सुरुमा हेर्न नछुटाउनु होला है। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, अहिले म छु दाङ जिल्लामा। हामी अहिले दाङको अमिलियाबाट थोरै अगाडि आएका छौँ र दिउँसोको समय महेन्द्रनगरबाट खाली बियरको बोतल लगेर हामी जाँदैछौँ चितवनसम्म। दिउँसोको समय अत्याधिक गर्मी भएको हुनाले अब गर्मीमा धेरै हिँड्न सकिन्न, 10 टन 11 टन लोड लिएर भनेर यसो यहाँनिर छहारी देखेर हामी गाडी रोकेर बसिरहेछौँ। अहिले हिजो बेलुका राति 9 बजे महेन्द्रनगरबाट हामी लोड भएर बिल बनेर निस्केका थियौँ 9, 9:30मा। त्यस पछाडि आएर 12-1 बजे कति बेला चिसापानी, कर्णाली चिसापानीमा आएर खानासाना खाएर त्यहीँ सुतेर बिहान अनि 6 बजेतिर त्यहाँबाट हिँड्यो। अनि फेरि कोलपुरमा आएर अलिकति गाडीको चाहिँ पट्टाको काम गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि हामी पट्टाको काम गर्दा गर्दा के के गर्दा 10-11 त्यहीँ बज्यो। अनि अघि 12 बजे हामी कोलपुरबाट हिँडेका थियौँ। अहिले चाहिँ दिउँसोको 2 बजेको छ है, 2 बजेको छ। अहिले हामी ठ्याक्कै अमिलियाभन्दा थोरै अगाडि यहाँ जङ्गलमा थोरै अलिअलि रुखहरू भएको ठाउँमा रोकिरहेछौँ। र साथीहरू, यो गर्मीको समयमा चाहिँ थाहा हुन्छ क्या मान्छेहरूलाई शीतल छहारी रुखहरूको महत्त्व भनेर। अहिले रुखहरू छन् अब, तर सबै झरेको छ नि त, बालुवा पलाएको छैन। अनि कहाँनिर शीतल छहारी छ भनेर मान्छेहरू, गाईबस्तु है, तपाईँको अब सबैजनालाई चाहिँ शीतल छहारी यसै बेला चाहिने रहेछ क्या। अब जति बेला जे चिज हुँदैन आफूसँग, त्यो चिजको एकदमै धेरै महत्त्व हुँदो रहेछ है। यतापट्टि साइडमा थोरै अगाडि चाहिँ दाङको अमिलिया बजार छ र हामी अलिकति अगाडि आएका छौँ। तपाईँहरूले यहाँको सडकको स्थिति देख्न सक्नुहुन्छ, ठिकै छ भन्नुपर्छ। दुईटा गाडी सडक्क लाएर पास हुन्छ यो बाटोमा चाहिँ। दिउँसोको समय बाटो पनि तात्तिने, बहुत बिजोग हुने तरिकाले तात्तिने भएको छ। अनि झन् लोड गाडी त झन् तात्तिहाल्छ। अलिकति टायर पनि कमजोर भएको हुँदाखेरि ख्याल गरेर हिँड्नुपर्ने अवस्था। गाडीको कलर पनि मिठो रहेछ। हेर्नु त, यी गाईबस्तुहरूलाई पनि शीतल चाहिरहेछ, मजाले छेउतिर आएर चरिरहेछन्। जङ्गलमा अनि बाघ आयो भने त खाइदिन्छ होला नि यिनीहरूलाई त है। साथीहरू, आधी घन्टा जस्तो बसियो। हामीले अमिलियामा दही किनेर ल्याएका थियौँ र मही बनाएर खाइयो। यो चाहिँ अलिकति ब्याकअपको लागि राखिरहेको छु मैले, एकछिनमा फेरि खानुपर्छ। यो भनेको यसको महत्त्व भनेको धेरै छ है साथीहरू। हामीले यो कोल्ड ड्रिङ्क्सहरू, चिसो कोका कोला त्यस्तो चिजहरू अनि यताउता खानुभन्दा चाहिँ घरमा केही पार्टी कार्यक्रम गरियो भने पनि चट्ट दही लिएर महीलाई चाहिँ हामीले कोल्ड ड्रिङ्कका रूपमा, अब दारू खानेले चाहिँ दारू खाउँ, दारू नखानेले चाहिँ यो चियर्स हानेर खाँदा हुन्छ क्या तपाईँको। यस्तो अब के भन्नु खै, हामी चाहिँ अहिले रेगुलर लिइरहेछौँ यो, किनभने गर्मीमा यसले साह्रै हेल्प गर्छ क्या, बचाउँछ मान्छेलाई। बेला बेला चिसो हावा चल्छ, नत्र त गाह्रो पो छ त यार। साथीहरू, आधी घन्टाको थकाइ विश्राम पछाडि चिसो हावा खाइसके पछाडि यात्रा फेरि सुरु भइसकेको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ र आजको भिडियोमा अब आजको दिनभरिको यात्रा हाम्रो अब कहाँसम्म पुगिन्छ होइन, त्यहाँसम्मको देखाउने छु। र फेरि अब छिट्टै हामी जाँदैछौँ सोलुखुम्बु, त्यस पछाडि मुस्ताङ, त्यस पछाडि डडेलधुरा, नयाँ नयाँ ठाउँमा जाँदैछौँ। सो नातिएर मजाले भिडियो आउने एक दुई दिन ढिला हुनसक्छ, किनभने बाटोमा इन्टरनेटको, समयको, सबै कुराको समस्या आइपर्छ।
त्यस कारणले गर्दाखेरि नआत्तिनु होला, ढिला आउँछ कडै आउँछ है। बल्ल बल्ल अब पानी अलिअलि परेको भए पालुवाहरू पलाउँथ्यो, किनभनेदेखि यो पुरै डढेलो लागेर है आगलागी भएर जङ्गलभरि हिजो राति त्यो हिजो अस्ति उताबाट जाँदाखेरि चाहिँ यताबाट तपाईँको त्यो बर्दिया राष्ट्रिय निकुञ्जमा चिसापानी पुग्नु पहिले राति त है त्यो आगोको धुवाँ के जङ्गलभरि निस्केको धुवाँले गर्दाखेरि आँखै हेर्न नमिलेको क्या, त्यस्तो गाह्रो बनाइदिएको थियो। आहा क्या मिठो हावा आयो यार अहिले चाहिँ। लौ त नि साथीहरू, अब हामी केही समयमा 1 घन्टा जति लाग्छ होला हामीलाई दाङ जिल्लाको लमही बजारतिर पुग्न। हामी यसो लमही बजारलाई देखाउन त देखाइसक्यो अरे, तर पनि आज हामी फेरि देखाउने कोसिस गर्नेछौँ, हेर्दै राख्नुहोस् है। साथीहरू, फाइनली हामी पुगिसकेका छौँ दाङ जिल्लाको लमही बजारमा। बजार क्षेत्र प्रवेश भइसकेको छ है। कस्तो दामी हावा चलिरहेछ बाहिरबाट अहिले। बजार पनि के सुनसान देखिरहेको छु त मैले, किन हौ? आहा, हावा चाहिँ चलिरहेछ है, हुरी हुरी बतास। साथीहरू, यो चाहिँ दाङ भालुबाङको दृश्य हो, राप्ती नदी पुल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर अब मिठो हावा चल्नेवाला छ, यी चलि पो हाल्यो। कस्तो शीतल आयो, यस्तो हावाले त कति मजा आउँछ है। यहाँनिरबाट बिचमा अलिकति अर्घाखाँची जिल्ला पर्छ क्या, ख्याल गर्नु भएको छ कि नै? उतापट्टि पर दाङ पर्छ होइन, यहाँनिर बिचमा अहिले अर्घाखाँची जिल्ला पर्छ कि एकैछिन। साथीहरू, हावाले गर्दाखेरि केही पनि सुन्ने छैन होला। 2-4 दिन वेट गर्नुहोस्, 2-4 दिन पछाडि क्यामेरा गाडी सबै व्यवस्था हुँदैछ, दामी भ्लग आउनेवाला छ है। त्यस पछाडि 2-4 दिन प्लिज एडजस्ट गर्नु पर्यो यत्तिकैमा, होइन त? साथीहरू, अहिले हामी चनौटा नजिकै छौँ। यतापट्टि चाहिँ बनकस बासा भन्ने ठाउँ छ, त्यसको अलिकति अगाडि यो सिधा बाटो भएको यो जङ्गलमा चाहिँ ठेलाहरू लागिरहेछ। अहिले जो बाटो बाटोमा चिया नास्ता पसलहरू चाहिँ खुलिरहेछन्, ठेलाहरू खुलिरहेछन्। सडक छेउमा घर हुने मान्छेहरूलाई सामान्य भए पनि रोजगारी चाहिँ मिलिरहेछ, ठिक हो यो चाहिँ। पकौडी अनि अलिअलि खाजा खाइसके पछाडि अब हाम्रो यात्रा यहाँबाट फेरि सुरु हुँदैछ। साथीहरू, अहिले हामी चनौटा बजारबाट कृष्णनगर भन्सार जाने बाटोमा यात्रा गरिरहेका छौँ र अब हामी लगभग 6-7 किलोमिटर यात्रा गरिसकेपछि बहादुरगञ्ज भन्ने ठाउँ आउँछ। अनि त्यो बहादुरगञ्जबाट देब्रेतर्फ लाग्नेछौँ। ओहो, हावा! साथीहरू, हामी चाहिँ महेन्द्रनगरबाट लोड लिएर, बोतल लिएर यहाँ थुम्सीमा आइपुगेका छौँ। ठ्याक्कै लाएर यहाँ चाहिँ चट्ट पार्किङमा बस्नु पर्यो। ए यार, चिने चिने। र यहाँनिर चाहिँ पार्किङ छ र आज यो मजदुर दिवस भएको कारणले गर्दाखेरि चाहिँ गाडी खाली नहुने भयो। बेलुकामा हामी भुमैमा खाना खाएर आइएको थियो।
रातिभरिमा धुलो धुलो खाँदै जाम खाँदै आएर 2 बजे यहाँ आएर सुतियो, किनभने अनलोड गर्नलाई नम्बर लगाउनु पर्छ नि त, नम्बर सिस्टम। र अब आज मजदुर दिवसको छुट्टी भएर आज गाडी खाली नहुने भयो, आजको दिन बसेरै जाने भयो। सो अब नुहाउने कार्यक्रम थियो, नुहाउने काम चाहिँ मैले बिहान गरिसकेँ। लुगा धुनको लागि साबुन यहाँ पाइएन, अनि अगाडि चोकमा चाहिँ साबुन किन्नुपर्छ भनेर म साबुन लिन जाँदैछु। बाटोको अवस्था यस्तो छ, एकदम धुलो थियो, अहिले चाहिँ धन्न अझ अलिअलि ट्याङ्करले पानी हालेको रहेछ र अलि धुलो मरेको छ। गाडीहरू यहाँनिर छ, बेलुकासम्म त यहाँ पार्किङ पनि पुरै प्याक भइसक्छ भन्ने कुरो छ। बाफ्रे बाफ्रे, राति त धुलोले बिजोग बनायो नि। हामी नवलपरासी जिल्लाको थुम्सी भन्ने ठाउँमा छौँ है अहिले ठ्याक्कै। साथीहरू, त्यहाँ चोकमा गएर साबुन किनेर आइयो। त्यसपछि दुई चारवटा लुगा धुनु थियो, लुगा पनि धोएर सुकाइसकेको छु। र यहाँनिर चाहिँ पार्किङमा थुप्रो इन्डियाबाट पनि आएको गाडीहरू छ। र अनि कमेन्ट आइरहेको थियो, त्यो गाडी फेरि छोड्या हो दाइ, के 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 भनेर कमेन्ट आइरहेको थियो। तपाईँको एक महिनाको काम गरियो खप्तड बाबामा। र अब हाम्रो आर्यन भाइ पनि आफै गाडी कुदाउने भइसक्यो भएर अनि हामी सल्लैसँग गाडी चाहिँ अब अलिअलि बनाउने, अनि फेरि अब पोखरा काठमाडौँ मात्रै, धेरै टाढा पनि नचल्ने, पोखरा काठमाडौँ रेगुलर। अब उनीहरू काठमाडौँको मान्छे भए भएर पोखरा काठमाडौँ वीरगन्जसम्म मात्रै आउने, धेरै टाढा नकुद्ने भन्ने नि कुरा भयो। आर्यनले नै आफै कुदाउने भइसके पछाडि चाहिँ त्यही भएर हाम्रो अब त्यस्तै सर्कलमा कन्ट्याक्टमा पोखरा गाडी आइसके पछाडि पूर्व पश्चिम होइन, सोलुखुम्बु, मुस्ताङ, डडेलधुरा, जाजरकोट, जुम्लातिर सबैतिर चल्ने ट्रान्सपोर्टको गाडी। यो चाहिँ अहिले 15 मोडलको गाडी छ होइन, यो पुरानो गाडी हो। मैले चलाउने चाहिँ अर्को गाडी हो, त्यो गाडी चाहिँ अहिले पोखरामा छ। हामी यहाँबाट अब नानघाटबाट पोखराको लोड लिने, अनि त्यहाँबाट चाहिँ त्यो गाडीमा सिफ्ट हुने। त्यो गाडी चाहिँ दामी छ, भोल्भो सोवाला है, अनि क्याबिन स्याबिन पनि राम्रो छ काम गर्नलाई। र गाडी त यो पनि बबालै छ, अलिकति अब सिट कभरहरू यताउता बनाउने भएको भएर अलिक पुरानो देखिया हो। र अलिकति रङ रोगन र सिटहरू एकलट नयाँ फर्म हालेर गरिदियो भने यो पनि गाडी राम्रो रहेछ। तानाइदेखि लिएर गाडीको आवाज हरेक होइन। अर्को गाडी बबाल छ, सबैजनाले दाइ अलि राम्रो झिल्के गाडी होइन, हर्न रुसको हर्न भन्दै थियो नि, त्यो गाडीमा केही नै छैन कम्प्लेन गर्नुपर्ने। यो पञ्चासे ढुवानी, पञ्चासे ट्रान्सपोर्ट हो है। दुईवटा गाडी छ, एउटा 15को एउटा 16को। यो चाहिँ 15 मोडलको भइहाल्यो के अरे, अर्को 16 मोडलको भोल्भो सोवाला गाडी चाहिँ उता पोखरामा छ। अनि म पोखरा पुगेपछि बल्ल हामी चेन्ज हुन्छौँ। साथीहरू, अब आजको दिनभरि यत्तिकै बसेर सुतेरै बित्ने भयो क्या अरे। सो अब छोटो मिठो सानो, धेरै लामो भिडियो नि गराउनु पाएको छैन मैले। र अब त्यो अर्को गाडीमा पुगिसके पछाडि चाहिँ हाम्रो फर्स्ट ट्रिप अब सोलुको हुँदैछ होइन, पर्सि सोलुखुम्बु जाने हो। सोलुखुम्बु अब त्यसबाट चाहिँ एक्लै हिँड्नुपर्ने हुन्छ गाडीमा। अब भिडियो पनि च्याटचुट मिलाएर खिच्दै मैले जानेछु र भिडियो पनि देखाउनेछु। र तपाईँहरूलाई पनि बबाल गाडीको भिडियो हेर्नु पऱ्यो दाइ, अलि झिल्के गाडी बनाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो नि त सबैजनाको लागि। र हाम्रो त्यो खप्तड बाबामा चाहिँ त्यो यस्तो यहाँ त्यहाँ कुरासुरा नमिलेर जागिर सागिर त्यस्तो पनि होइन, अब सल्लैसँग एक महिना गरेर अब चाहिँ आर्यनले नि गाडी कुदाउने, फेरि धेरै गाडी नि नकुद्ने, अब पोखरा काठमाडौँ बढीमा वीरगन्ज भैरवासम्म मात्रै आउने, अब यति नै हिँडिराख्ने भए भएर पनि ठिकै छ नि त। अब उनीहरूले आफै गर्ने, म पनि अब हाम्रो ठ्याक्क कन्ट्याक्टमै भएको गाडी मध्येमा अनि यहाँ पोखराको गाडीमा आएको। अब जे होस् मुस्ताङतिर, सोलुखुम्बुतिर, जुम्ला, डडेलधुरा एकदम टाढा टाढा लङ रुट हिँड्ने गाडी हो यो। यो पनि हिँड्छ र त्यो पनि हिँड्छ। अब छिट्टै एक दुई दिनमा बबाल बबाल, त्यस पछाडि चाहिँ अब एक्लै हिँड्छु म, एकदम मिलाएर होइन, राम्रो राम्रो भिडियो बनाएर हाल्ने कोसिस पनि गर्नेछु। र गाडी पनि फोटो पनि म राखिदिन्छु एउटा होइन, राम्रो छ गाडी पनि, बबालै छ क्या। त्यस्तै नै छ। र अन्तिममा आज मजदुर दिवस परेको हुनाले गर्दाखेरि सम्पूर्ण मजदुरहरूप्रति, मेहनती हातहरूप्रति यो मजदुर दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्तै नै छ डब्बाको लाइन के कस्तो छ भन्नुभएको थियो नि, अब राम्रो छ, बबालै छ भन्नुपर्छ। तपाईँको राम्रो यताउता होइन, कन्ट्याक्टमा चल्ने गाडीहरूले राम्रो पैसा नि बचाउँछन्। अब के कति भाडा कस्तो भन्ने कुरा सबै कुरा पब्लिकमा यसरी ठ्याक्कै खुलाएर भन्न पनि नमिल्ने हुन्छ कतिपय भाडाहरू हरेक कुराहरू, त्यो भएर भन्दिनँ मैले। तर अब फोनमा यहाँ त्यहाँ कुरा गर्दा चाहिँ अब के कस्तो भनेर सबै भन्न सकिन्छ होइन। सो भिडियोहरू कस्तो लाग्छ? यो गाडीमा चाहिँ धेरै धुलो छिरेका, राति किनभने यो ढोका अलिकति बन्द गरेर हिँड्यो भने चाहिँ लुकिङ ग्लास हेर्न नमिल्ने समस्या भएर ढोका खुल्लै राखेर हिँडेको, धुलोले बिजोग बनाएको थियो। नुहाएपछि बल्ल अलिकति फ्रेस भइयो। राति 2-3 बजे आएर यहाँ सुतेको। धन्न यहाँ धेरै गर्मी नि भएन, मच्छर नि लागेन, चिसो चिसो हावा नि चलेको थियो, राम्रै भयो आजको बसाइ। लौ त हजुर, आजको भ्लग यति नै गरौँ। अब यहाँ भोलि खाली गरिसके पछाडि यहाँबाट हामी पोखराको लोड लिएर जान्छौँ। अनि पोखरा गइसके पछाडि चाहिँ फेरि अर्को गाडीमा नयाँ नयाँ भ्लग सुरु हुनेछ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्। तपाईँहरू सबैजना मेरो शुभचिन्तकहरूलाई पनि धन्यवाद भन्दै म छुट्टिएँ है। बाई बाई। तपाईँ हामी सबैजनाको भलो होस्, जय होस्, मेरो देशको जय होस्, जय नेपाल,